दर्शकवृन्द नमस्ते। सदा झैँ आज पनि हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। हो दर्शक साथीहरू, हामीले भिडियोमा देख्न सक्छौँ सागरलाई लामो समय पश्चात सलिना र सलिनाको मामा भएर ठुलो घनघोर जङ्गलमा एकान्त ठाउँमा यसरी सिक्रीले बाँधेर राखिएको छ उनलाई। ती गुन्डाले आफूले मोजमस्ती गरेर खाएका छन्। ती सागरलाई भकभकै कैयौँ दिनदेखि कैयौँ महिनादेखि यसरी बाँधेर राखिएको छ। उनलाई न एक छाक मिठो खान छ, न उनलाई राम्रो लाउन छ, उनलाई कुनै आराम पनि छैन, बस्न सुत्न पनि व्यवस्था गरिएको छैन। ती गुन्डाले भने सलिनाको मामाले पनि आफूले मजाले खाएका छन् र राम्रोसँग एकदम मोजमस्ती गरेका छन्। अहिले भने उनले आफ्नो भान्जी यानि कि सलिनाले आफूले भनेको नमानेपछि अनि सागरले पनि आफूले भनेको स्वीकार नगरेपछि, आफ्नो गल्ती स्वीकार गर्न नमानेपछि अब भने सलिनालाई मारिदिन्छु अनि सलिनालाई मारेपछि त्यही डरले सागरले अब मेरो गल्ती मैले गरेको पापको काम उसले बेहोर्छु भनेर स्वीकार्छ अनि त्यो जेल जान्छ अनि म चाहिँ आफ्नो खुलेआम फेरि पनि आफ्नो काम धन्दामा लाग्न पाउँछु भनेर यी गुन्डाले लागि परेका छन् र निर्दोष सागरलाई यसले फसाउन खोजिरहेको छ। हो दर्शक साथीहरू, सागरलाई खोज्नलाई कान्छी भनी भौतारिँदै आफ्नो दाइ र देवर भाइलाई लिएर जङ्गलतर्फ आएका छन्। अब भने छिटो नै यही गुन्डालाई पक्रिन र सागर भएको ठाउँसम्म कान्छी आइपुग्छिन्, किनभने यी गुन्डाले सागरलाई र सलिनालाई मार्छु भनेर पेस्तोल हान्न खोज्छ र सागरले बरु मलाई मार, किन मार्छस्, कसैलाई मारेर तेरो समस्याको समाधान हुन्छ र भनेर अनेकौँ कुराहरू गरिसकेपछि गुन्डाको मन पनि पग्लन्छ र बाहिर गएर रिस थाम्न नसकेर एक राउन्ड गोली पड्काउँछ। त्यो पेस्तोल पड्काइसकेपछि त्यो आवाज कान्छी र आफ्ना दाई अनि देवर भाइले पनि सुन्छन्। अब भने तुरुन्तै कान्छीले आफ्नो सागर भएको, आफ्नो श्रीमान भएको ठाउँसम्म आउन सक्छिन् र तुरुन्तै अब भने सागरलाई रेस्क्यु गर्छिन् उनीहरूले त्यो गुन्डाबाट अनि सलिनालाई र सागरलाई मुक्त गराउँछन् अनि यो गुन्डालाई कानुनको कटघेरामा पारेर अनि सागरलाई घर लगेर राम्रोसँग मेलमिलाप भएर आफ्नो जिन्दगी चलाउन सक्छन् भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।